सम्झना राखिदिनु है जीवनभरिलाई। म त पुरै शिला दिदी रुयो भने त खतरा भिडियो बनाउने हो, भाइरलै बनाउने हो आज।
झापालीसँग भेट भयो,
झापालीसँग भेट भयो, चेली माइती भयो छ, त्यही भएर अलिक लङ ट्राभल।
डङ्गाली र झापाली। झापा टु दाङ आउँदाखेरि भ्लग बनाउँदै बनाउँदै आउनु ल।
ए त्यो त भन्नै पर्दैन, दाजु भ्लगर भइसक्यो त नि। ल दिदीहरू यहाँनिर चाहिँ पुरा पुऱ्याउनु आउनु भएको रहेछ, कोही रुएको चाहिँ कोही देख्दिनँ। ल जाउँ, लगाएर पठाइदिनु पर्यो नि त, माइती भएको के हो। ल राम्रोसँग जाउँ। हेलो सबैलाई नमस्ते भन्नु होला नि त यो रात्रिकालीन समयमा। अहिले चाहिँ हामी बहिनी कवितालाई ड्रप गर्नको लागि रुम जाँदैछौँ। अनि लामो समय बसाइ पछि चाहिँ ऊ फाइनल्ली घर जाँदैछ, नेपाल जाँदैछ। आज हामी चाहिँ दाजुहरू मिलेर, उसको दाजु है, फेरि हाम्रो दाजु होइन, उसको दाजुहरू मिलेर चाहिँ हामी उसलाई ड्रप एयरपोर्टसम्म गर्नेछौँ। अनि ऊ रेडी हुँदैछ अरे। हामी चाहिँ लोकेसन त एक्ज्याक्टली नभनौँ, जाँदैछौँ उसको क्याम्पतिर। अनि हाम्रो सर हुनुहुन्छ, मनोज सर, अनि म छु। हामी दुईजना मिलेर चाहिँ ड्रपको लागि जाँदैछौँ। अनि बहिनी रेडी भइसकेको छ अरे, अनि उसलाई पिकअप गरेर हामी चाहिँ एयरपोर्ट जानेछौँ। फाइनल्ली हामी चाहिँ आइसकेका छौँ। बहिनी आउँदैछ अरे, बहिनी मात्रै होइन दिदी पनि। अनि अब यहाँबाट लगभग 1 घन्टा 20 मिनटपछि लाग्छ, हामी दमाम एयरपोर्ट जाँदैछौँ। उसको क्याम्प चाहिँ यही हो, सायद आउँदैछ, हामी पर्खिरहेको अवस्था छ। आज पनि हामी लगभग 11-12 बजी मात्रै रुममा आइपुग्छौँ। हामी यहाँ गाडीमा पर्खिरहेको अवस्था छ। हामी चाहिँ भित्रै जानु परेको कारणले दिदीहरू चाहिँ पुरै सेक्युरिटीलाई बिन्ती गरिरहेछ। फाइनली जानु पनि दियो। शिला दिदी र हाम्रो बुद्धिकला दिदी आउनु भएको रहेछ। ए यहीँ रहेछ, यहीँ रहेछ यिनीहरूको क्याम्प। क्याम्पैसम्म गिटार कसरी लान्छ मेरो बहिनीले? रुँदै हो, रुँदै हो। जय मसी। पुरै यहाँनिर के अरे साथीहरू पुऱ्याउन आएर रहेछ। तारा दिदी
भ्लगवाला दाजु
रुएको त छैन नि।
छैन, त्यहाँ हालिदिनु न, त्यहाँ हालिदिनु के, त्यहाँ म बनाइदिन्छु।
यसो त
एउटा सानो चाहिँ हजुरको उसमा आउँछ होला काखमा, यो दुइटा चाहिँ हाम्रो प्रकाश दाजुले ब्याग हालिदिँदै हुनुहुन्छ। सुटकेस अट्छ कि अट्दैन? अट्छ। नभए सानो त्यसको माथि अट्छ भने हुन्छ नि दाजु नि।
यो होइन मिडियम
हजुर।
गिटार चाहिँ पछाडि राखेर यो चाहिँ अगाडि राख्नु। खोइ गिटार दिनु त,
नभए सुन्नु न, यो नि यसको माथि हाल्नु मिल्दैन?
खोइ
सुशीलले भिडियो कल गर्दैछ होइन, यहाँ मैले भिडियो बनाइदिएछु नि त। यो चाहिँ हाम्रो होस्टेल हो। आज छोडेर जाँदैछु एक वर्षमा। हाम्रो दाजुले मिलाउँदै हुनुहुन्छ।
खै यो गिटार उतै राख। यो सब
thank you दाजु। सुशीलको कल आउँछ।
सन्जिता दिदी जय मसी। के हो अनि तपाईँलाई त धेरै पछि पो देखियो त। ल दिदीहरू यहाँनिर चाहिँ पुरा पुऱ्याउनु आउनु भएको रहेछ, कोही रुएको चाहिँ कोही देख्दिनँ। ल जाउँ। रुएको त छैन नि, किन रुनु हो, भेटिन्छ त हौ नेपालमा। छोरी मान्छेहरू त रुन्छन् पो। भनेपछि कविता रुएन होइन? खोइ आँखा देखाउँ, आँखाहरू। ए रुएन रहेछ।
तपाईँले भन्दा भन्दा रुइदिन्छ तपाईँ।
ओ हिटर उयो भयो, हिटर। ल हामी फाइनल्ली पिकअप गरेर अब चाहिँ एयरपोर्टतिर जाँदैछौँ।
त्यस्तो हो कि तर
सर निन्द्रा त लागेको छैन नि? निन्द्रा लाग्यो भने भन्नु मलाई,
निन्द्रा लाग्यो भने निद्रा जाउँला।
मसँग दबाई छ।
ल ठिक छ,
बाटोमा बाटोमा यसो सुत्दै सुत्दै टाइम छ नि त हामीसँग।
भनिरह्यो भने त खत्तम हुन्छ नि भाइ।
ल हामी सुत्दै पनि जान सक्छौँ किनभने टाइम छ, 2 बजेको फ्लाइट हो।
कति बजीको पुग्छ होला दाजु त्यो बोर्डिङको?
हामी कफीको
अलि यो देखाउनु नि भाइ।
चुस्की लिँदै अगाडि बढ्यौँ होइन त। हामी चेक पोइन्ट पुग्नु त अझै आधी घन्टा लाग्छ होला।
यहाँ गाडी राखेको हुन्छ, कहाँको गाडी राखेको अरे?
यस कम्पनी होला भित्र। हामी लाग्यौँ अब फेरि गाडीको सिसा बिग्रेको अवस्था थियो तर बनियो। हामी दमाम एयरपोर्ट, किङ फाहाद एयरपोर्टतिर जाँदै गरेको अवस्था। यो चाहिँ मेरो कलाले गर्दा अहिले क्लियर भयो सिसा।
ल यहाँनिर नयाँ काम सुरु भएको अवस्था, नयाँ जब प्रकाश सरको आजदेखि सुरु भएको छ।
कविता दाईहरूको याद धेरै आउँछ होला।
म स्कुलमा हुँदाखेरि एउटा गीत गाइदिन्थेँ कि साथीहरू हाँसेर लोटपोट हुन्थ्यो।
के भन्नु,
कालो रेलको धुवाले म त कालो साता हजुर उड्दैन उड्नाले।
अरू कस्तो हुन्छ हामीले पाएर
कतिको स्पिड हो यहाँ?
भोलि काठमाडौँको बिहानको काठमाडौँको चिसो कति जाडो होला झन्।
120, 130 होइन, उयो हेर्नु त लेफ्टमा।
अब हामी एयरपोर्ट पुग्नुको लागि 38 किलोमिटर छ, 23 मिनट ए पर किलोमिटर 120 कि कतिमा जाँदा हौ, ए 110-15 जाँदाखेरि चाहिँ त्यतिको डिस्टेन्समा हामी पुगिसकेको छौँ।
जानु त
तर कविता रुनु चाहिँ नरुने रहेछ मेरो बहिनी। होस्
अलि रुन्छु क्या। हो सही भन्नुभयो हजुर।
एक्लै भएको बेला
तारा दिदी चाहिँ रुन्छ कि?
मलाई झन् आँसु आउँदैन यस्तो बेला।
Light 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 light.
साँच्चै म है भनिहालेँ नि, यो मान्छेहरू जाने बेलामा अनि त्यसपछि मान्छे मर्ने बेलामा मेरो आँखाबाट आँसु नै आउँदैन, किन किन
यहाँनिर चाहिँ आज कोही नरुने सल्लाह हुँदैछ, म त रुँदै रुँदिनँ। मनसा किन रुनु होइन, ज्वाइँसँग भेट्नु जाँदैछ, घर परिवार घर जाँदैछ, किन रुनु, हाँसेर छुट्टिने हो नि।
आफ्नो घर जाँदैछ भने किन रुनु हो नि।
मेरो बहिनी रुँदैन। शिला दिदी रुनुहुन्न नि?
म एक नम्बर, म त आफ्नो
कविता बहिनी,
तारा दिदी,
म पनि रुँदिनँ हो भाइ।
कविता बहिनी,
तर म विदेश आउँदाखेरि कहिले रुएको थिइनँ, अस्ति छोरीलाई छोडेर आउँदा चाहिँ रुएँ है, भएकै कुरा हो।
कविता बहिनीलाई म रहिदिन्छु।
म नि घरबाट आउँदाखेरि चाहिँ रुनु मन लाग्छ मलाई नि, बच्चाहरूलाई सम्झेर है।
अह मलाई त्यस्तो बुहारीलाई छोडेर आउँदा रुँदिनँ थिएँ, तर नानी सानो थियो नि त अस्ति त, त्यही भएर त्यो त्यस्तो भयो।
म त सक्दिनँ। कस्तो हुन्छ फ्यामिलीलाई छोड्दाखेरि चाहिँ।
जस हामी गइरहेका छौँ।
के भन्नुभयो दाजु?
नि फिलिङमा चाहिँ
ए गीत गाइदिएर रुवाइदिन्छ तिमीलाई आजको
गाडी त हेरौँ अगाडि रोड पनि सम्झना दिनु है जीवन
सम्झना राखिदे जीवनभरिमा लेख र बेसी
लेख र बेसी तराई फाटबाट दाङबाट हौ।
हामीलाई सम्झनु, हामीलाई सम्झनु, एउटै ईश्वरको,
सन्तान हामी एउटै ईश्वरको सन्तान हामी, पराई नठान्नु आफ्नै सम्झनु,
एउटै
आस
पराई नठान्नु आफ्नै सम्झनु। गीत मात्रै गाएको हो यो।
बिदाई छ तिमीलाई
आजको
आजको यो घडीमा सम्झना
यो रातोमा होला हौ।
म एक्लैको ब्लग बनाइदिनु पऱ्यो प्रकाशले।
राखिदिनु है जीवनभरिमा।
जीवनभरि।
भिडियो चाहिँ बनाउनु है।
म त पुरै शिला दिदी रुयो भने त खतरा भिडियो बनाउने हो, भाइरलै बनाउने हो आज। किन रुनु?
यस्तो गर्नु
तपाईँहरूको त अनि घर नजिकै हो त नि, के अरे कवितासँग।
यत्रो वर्षसँगै बस्यौँ है।
यहाँ कति सँगै बस्यौँ।
6 वर्ष।
किन रुनु अनि? नेपाल गएर भेट भइहाल्छ।
त्यसले बुझ्ने पनि हुनुपर्छ, त्यो कराउने मान्छे जुन हुन्छ नि त्यसले बुझ्न नि पर्नुहुन्छ, यो दिदीले मायाले गर्नुहुन्छ भनेर होइन। अब दिदीले कराउनुलाई तिमी पनि आइपऱ्यो भने त्यो चाहिँ फेरि कराउ।
आइपऱ्यो भने त फेरि भोलि आएर दिने भातको आँट दिँदैन नि
अनि अनि यो पनि हो कि यो सबै कुरा मायाले नै त हो नि, नत्र हामी थोरै आउँथ्यौँ कबितालाई पुऱ्याउनु।
अनि दिदीले म दिदी कराएको बेला फेरि म पनि करायो भने त दिदीले अर्को दिन फेरि भात खान दिँदैन त।
यहाँ भाइ ए दाजु
अनि फेरि चुप लाएर अनि गाली खाने हो, अनि गाली गर्नुहुन्छ, अनि फेरि चुप लाएर
त्यस्तै भन्छ नि त होइन।
सकियो। अनि फेरि
एकछिन भात खान आइज, मुन्टे भात खान भन्नुहुन्छ नि।
आफ्नो हुन्छ त नि।
मुन्टी भात खानु अरे। त्यस्तै त हो नि, आमा जस्तै।
वान हो क्या हाम्रो दिदी चाहिँ, साथी पनि, आमा जस्तो पनि, दिदी जस्तो पनि
ओके छ त, नजिक नजिकै होइन उता दाङमा?
हो। आधी घन्टाको फरक।
ए छिमेकी नै हो नि आधी घन्टा त। अनि हेरौँ अब यो साउदीमा आएर कहाँ कहाँको मान्छेसँग भेट भयो।
त्यसो भने छिमेकी भन्दा हुन्छ, पहाडको घर त म त भनेको थिएन, पहाडको घर त म जानु पनि थिएन।
अब जानु पर्दैन हजुरले
झापालीसँग भेट भयो, झापाली।
झापालीसँग भेट भयो, चेली माइती भयो।
डङ्गाली र झापाली
अब एक त अनेस्टली भन्दाखेरि तपाईँको पनि साँच्चै के अरे एउटै आमाको चाहिँ चेली छैन होइन?
दाजुको भ्लगमा त अब
मेरो त छैन,
मेरो पनि त छैन नि। त्यही भएर त यहाँ उयो चाहिँ त्यही भएर त हामी यहाँ त्यस्तो भएर
त्यही भएर त पुऱ्याउन गएको होइन।
रुलाएका क्या।
पुऱ्याउनु जाँदैछौँ हामी।
त्यही भएर त गएको होइन नि, होइन नि, 10 बजे राति सुत्ने बेलामा यसरी को सेलिब्रेटी नभए।
मेरो होइन छैन अनेस्टली। अब यहाँ त को जान्छ नि, यो रगतको नाता नभए पनि एउटा चाहिँ क्रिसको नाता हामी बिचको, अनि अर्को भने भावनात्मक उयोमा जोडिएको कारण मेरो बहिनीलाई पुऱ्याउन जाँदैछौँ। पुरा लिम्बू थेगो मारे क्या यो चाहिँ।
आमाले त फेरि त्यस्तो त्यस्तो बोल्नु त
होइन हौ, हाम्रो आमा त मगर थेगो हो।
अब त्यो अब मगर र लिम्बू बुझिँदैन नि त।
नानी तपाईँको घर कहाँ अरे भनेन, फेरि फटाटो बोल्नुहुन्छ। कहाँ अलिक ठाडो ठाडो पनि बोल्नुहुन्छ। तर हाम्रो आमा पनि एकदम मनको चाहिँ सफा। फेरि बाटोमा हिँड्दै गरेकोलाई नि आउनु आउनु आउनु, चिया खाएर खाना खाएर जानु, भोक लाग्यो होला भन्ने खालको हो क्या हाम्रो आमा चाहिँ।
म कस्तो छु त नि, हम कैसा है।
सबैजना छिमेकी छिमेकी
बच्चा हो तिमी त, बच्चा। बच्चाले गाह्रो छ।
घुम्ने ठाउँ
बाटोमा देख्दाखेरि चाहिँ आउनु आउनु आउनु, अनि के अरे खाएर जानु भन्दाखेरि हजुरको घरमा के पाकेको छ दिनु न, म खाएर जान्छु भन्ने खालको।
कोही हामी सबै गर्ने त होला नि।
अब होइन, अब
दादाले भन्छ कि कहिले होला सँगै भने 2 वर्ष हामी यहाँ कन्ट्याक्ट भन्छ, अब यदि सिद्धिहाल्यो भने त अब थाहा छैन घुमिन्छ
फिक्स भन्नु त सकिँदैन, तर 2-4 महिनामा म नेपाल आयो भने स्योर म आउँछु भाउजूलाई लिएर के अरे दाङ।
ओके, welcome छ हजुरलाई।
भनेर फेरि पनि यदि हामी पछि अब 3 सालपछि म त कन्फर्म हो, 3
तर नानी सानो छ, त्यही भएर अलिक लङ
झापा
सालपछि म एकचोटि
ट्राभल।
टु दाङ आउँदाखेरि भ्लग बनाउँदै बनाउँदै आउनु ल।
अब बस्ने
ए त्यो त भन्नै पर्दैन, दाजु भ्लगर भइसक्यो त नि,
म अब 3 सालको कन्ट्याक्ट अब
भइसक्यो
साउदीको छोटे भ्लगर।
3 साल अब नोभेम्बर 2 साल पुरा भयो, 3 साल बस्छु।
हो,
त्यसपछि
छोटे भ्लगर सब्सक्राइब।
त्यसकै लागि यत्रो खर्च गरेर फोन किनेको थाहा छैन,
परिवर्तन होला
5 करोडको फोन।
के हुन्छ थाहा हुँदैन।
तर ठिक छ, कति 1 वर्ष भयो होइन हामी भेट भएको, 1 वर्ष भयो।
हो, एक वर्ष भयो।
तर धेरै मेमोरेबल उयोहरू छ, पलहरू छ।
पलहरू बितायो हामी घरि हामी बोटिङ गर्न गयो, घरि हामी पानीपुरी र चोचे लिएर गयो खानालाई।
घरमै बसेको
अनि एकचोटि चाहिँ हामी के गर्यौँ रे, पार्कमा उ गरेको होइन त,
बर्थडे सेलिब्रेट,
बर्थडे सेलिब्रेट गर्यो। अनि त्यो के भन्छ सुसमाचार कार्यक्रम पनि गर्यो।
अब त धेरै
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 छैन,
कुराहरू।
कुराहरू छ।
एयरपोर्ट आइपुग्नु लागेछ।
अनि
एक वर्ष मात्र भयो भेट भएको,
अनि म जुबेल आएको एक वर्ष भयो नि त दाजु, 4-5 वर्ष म
हाम्रो
बग्दैछ।
दमाम हो नि त नि।
मान्छेले धेरै कुराहरूले पनि सोध्छ बाहिरको मान्छेहरूले, तर त्यस्तो होइन, हामी एकदमै निश्चल दाजु बहिनीको सम्बन्ध।
2 बजीको फ्लाइट भने होइन,
हाम्रो घरमा पनि कुरा भइसक्यो त नि, भाउजूसँग कुरा गरेँ, हजुरसँग मम्मीसँग कुरा गरेँ।
पछि आइपुग्यो।
ओ मेरो छोरीले फुपू खोइ फुपू अस्ति त्यो देखायो उयोहरू, अनि फोन गर भने फुपू खोइ भन्छ।
जोड्नु नि म घर।
कम्तीको छैन त्यो त, के के देखायो भने चाहिँ उसले सम्झिहाल्छ,
कति माया लाग्दछ त।
पुरा पास लाइट देखाउँछ त्यो पनि। तर के छैन, नेपालमा भेट हुन्छ। अब चाहिँ हामी कति किलोमिटर छ?
17।
17 किलोमिटर छ हामी डेस्टिनेसनमा पुग्नुको लागि। हामी लगभग पुग्नै आँट्यौँ अब एयरपोर्ट।
म त गाडी लिएर आज पहिलोपल्ट एयरपोर्ट गएको, गाडी लिएर पहिलोपल्ट एयरपोर्ट गएको।
टाइम कति भयो? 10। हजुर ठिक छ त, यो यादगार हुनेछ 2025को सुरुवातै हो।
के नामले
पुग्नु भएको
ठिकै छ, हामी सननन नै जाँदैछौँ।
आरामले जाउँ ल।
बिस्तारै नै जाउँ, हामीलाई हतार छैन। के अरे 12:45 कि 11 1:45को हो?
हजुर
साथीहरू छ।
कति 12:45, 1:45को हो।
1:45 हो।
1:45, त्यही भएर हतार छैन।
दमामबाट दुईजना साथी आइपुग्यो अरे एयरपोर्टमा।
कोहरू?
दुईजना हाम्रै कम्पनीको हो, उनीहरू भेकेसन जाँदैछ क्या, भेकेसन जाँदैछ उनीहरू दुईजना।
ओहो, केमा जाँदैछ? कुरा हुँदैछ?
अँ आउने 4 नम्बरदेखि छिर्नु रे भित्र।
सँगै जाने हो?
हो ल
सँगै त अनि अब
ए त्यसो भए त राम्रो।
आइ भन्छु ल म, भ्लगमा क्याप्चर हुने भयो।
ल त्यहाँ धेरै मस्किने होइन नि,
हेरौँ न दाजुलाई अब हेरौँ न के अरे।
धेरै नमस्किनु त्यहाँ, फेरि कुरा लगाइदिन्छु भाउजू।
अनि अब त्यो कहिले कहिलेको मान्छेहरूसँग चाहिँ कसरी, कहिले कहिले अब भेटै नभएको मान्छेहरू कसरी मस्किनु हो अचम्मै।
त्यहाँ नचिनेको जस्तो गरेर बोलाउँदाखेरि पनि नसुनेको जस्तो गरेर हिँड्ने त्यहाँ केटी मान्छेहरू।
शिला दिदी के भन्छ मेरो बहिनीले? या त र त गाह्रो छ त मलाई, न दाजु त्यस्तो खालको मान्छे हो, तर हुस्सु लागिरहेछ है।
के भन्न खोजेको?
अघि हजुर सफा गर्नुभएको राम्रोसँग सफा गर्नु भएन क्या?
कम्पनी गाडीले होला सर्टकट सँगै छोडिदियो होइन।
20 रियल पकाएँ नि अघि मैले। ल हामी चाहिँ एयरपोर्ट अब चाहिँ छिर्यौँ।
बोल्न जाने भने त के हुँदैन फेरि,
के भन्नु
बोल्न नै जानेको।
कसलाई नै अरबी आउँदैन, इङ्ग्लिस।
अन्त, के भन्नु?
अनि हाम्रो आफ्नो आफ्नो मान्छे हो छोड्न।
खोइ कसले त इङ्ग्लिसै बुझ्दैन।
एरिबल एरिबल
पुरै न्युजहरू
हामी कहाँ जान गएको? हामी एरिबलमा कि
माफी मुस्किला माफी फुलुस भन्ने।
माफी मुस्किला।
मालुम
हामी किङ फात भन्छ होइन, दमामको किङ फात रेस्टुरेन्ट पो झन्डै भनेछ त एयरपोर्टमा। हामी अब चाहिँ
रेस्टुरेन्ट एयरपोर्ट भन्नु
अवतरण पनि नभनौँ, गइसकेको अवस्था। पर किलोमिटर 20 मात्रै रहेछ यहाँनिर स्पिड। म त अनि आउँदा र जाँदाको सेम देख्थेँ क्या गेटहरू, तर फरक रहेछ नि त, तल र माथि होइन, आउने तलदेखि हो।
जाने बेला तलबाट आउँछ। ए अँ है,
अनि यो जाने 4 नम्बर अगाडि हो, यो 1 हो।
4 नम्बरबाट छिर्नु।
अब डिपार्चर 1 यो 2, हामी 4 देखि भित्र छिर्छौँ।
ल सुन दाजु घर रुममा जानुभएको
ऱ्यापिङ नगर्नु होला हौ, किन पैसा खराब।
होइन फुट्छ हौ भाइ,
अनि फर उयो 35 रियल पो त
50 रुपियाँ छ अरे अहिले त।
घरबाटै गएर ल्याउनु पर्थ्यो नि त नभए।
होइन, यहाँ पैसा त हुँदैन, एक्सेप्ट गर्दैन यहाँ।
ए
घरदेखि गरेको निकालिदिन्छु नि,
अनि तिम्रो त पटङ बुढुङ जान्छ हौ उहाँ घरमा पुग्ने बेलासम्म त,
के हामी गएको
जाँदैन हौ।
दाम पुग्ने बेलासम्म।
गएकै अवस्था छौँ, गएको गएकै।
धेरै मेरो धेरै फुट्ने गरेको छैन क्या सामानहरू।
हामी 4 नम्बरबाट भित्र छिर्नुपर्नेछ, तर अगाडि खाली नभएको अवस्था जस्तो छ।
ऊ त्यही त रहेछ नि, 4 नम्बर हिँड्दै जाँदा नि हुन्छ हो।
हामी एक हप्ताको अन्तरालमा म दुईचोटि आइसकेँ योपालि।
म पनि
यो मेरो बहिनी पनि दुईचोटि आइसक्यो। अस्ति सरलाई रिसिभ गर्नु आइएको थियो भने आज सरले पुऱ्याउनु आउनु भएको छ क्या, खुसीको कुरा चाहिँ।
बहिनी।
त्यो चाहिँ पालो पैँचो तिरेको। अस्ति बहिनी राति राति भए पनि आएको थियो भने आज फेरि दाईको पालो राति राति। ओके छ त,
अनि त्यो सुर्ता हुन् कि
सुर्ता होइन हौ, टेन्सन गर्दैन यिनीहरू। एम्बुलेन्स होला। 4 नम्बर भनेपछि यो 4 कि 5
कार निस्किँदैछ दाजु।
यहीँ हालौँ होला हामी।
यहीँ हालौँ ल।
यहीँ हालेर उ गरेर हामी पार्किङ गर्नु जाउँ। पार्किङ तल हो, फेरि दह्रो हिँड्नुपर्छ। स्याट्ट हामी यहाँ पार्किङ गरेर सामान निकाल्छौँ, अनि त्यसपछि हामी गाडी पार्किङ गर्छौँ।
दिँदैन होला नि त्यहाँ गाडी राख्नलाई।
गाडी राख्न अनि दिँदैन, अब हिँडिहाल्नुपर्छ, सामान निकालेर हिँडिहाल्ने हो।
अँ अब हामीले बोकेर लाने हुन्छ।
यहाँ पर्दैन, तिनजना हुनुहुन्छ, एउटा बुर्काउनु न।
भयो।
हामीले सामान झार्यौँ। अब हामी चाहिँ गाडी पार्किङको लागि तल जाँदैछौँ। हामी गाडी पार्किङ गरेर आउनेछौँ।
पार्किङ नै सानो छैन, अन्डरग्राउन्ड।
पार्किङ पनि अनि अन्डरग्राउन्ड नेपाल जत्रै छ हो। यसको पछाडि पछाडि खोज्दै। ए यो लाइन हुँदो रहेछ 03 को लाइन। यो अनुभव हो कि हाम्रो 07 को लाइन उता छ। हामी यहीँ राखौँ। 03 कोमा हामीले पार्किङ गर्न आँटेको छौँ।
हाम्रो पछाडि छ र गाडी।
छैन हौ, म निस्केर हेर्छु। हामीले पार्किङ गऱ्यौँ। योमा पार्किङ गर्नु पाउने नै त होला, पाइन्छ होला। हाम्रो पिलर नम्बर, लाइन नम्बर चाहिँ 0002 अनि पिलर नम्बर चाहिँ हाम्रो D25 है। हाम्रो भरे गाडी खोज्ने चाहिँ यसरी हो, D25, नत्र हामीले गाडी भेट्नु मुस्किल पर्छ। पहिलो अनुभव होइन पार्किङ।
यहाँ
त्यो टिकट त्यहीँ राख्नुभयो, भरे त्यही चाहिने हो। छोड्नु छोड्नु त
होइन, म अलिक अगाडि
हो, ठोकिन्छ है बम्फर। बस बस। अब हामीले गाडी पार्किङ गरिसकेका छौँ। अब हामी बहिनीलाई बिदा गर्न जान्छौँ। ए तपाईँको बिदा गर्ने उयो त यहीँ छ नि। खदा खदा त्यहीँ छ है। खदा चाहिँ अरू केही नगर्न सके पनि हामी खदा चाहिँ लाउनेछौँ। ल गर्नु। ल हामी चाहिँ अब यताबाट जाउँ होला हौ, मान्छे यतैबाट आइरहेछ। एलिभेटरदेखि चाहिँ हामी गएको अवस्था। हामी कहाँ पुगिन्छ हामीलाई थाहा छैन है, तर लगाएर पठाइदिनु पर्यो नि त। माइतिर भएको के उयो। ल राम्रोसँग जाउँ, रुने होइन।
यता हेर ल, एउटा फोटो ल।
ल फाइनल्ली हामीले कविता बहिनीलाई बिदा गरिसकेको छौँ। अब किनभने हामी पुऱ्याउनु यत्रोजना आएको थियौँ,
त्यसरी
भिडियोमा छ। उता उता जानु त तपाईँ, उता जोख्ने ठाउँमा। अब चाहिँ फाइनल्ली नेपाल जाँदैछ है यो मान्छे, फाइनल्ली। अब चाहिँ हामी भेट हुँदैन यहाँनिर साउदीमा चाहिँ। बाई उता ऊ यहाँ जोख्ने हो। अब बिदा गरियो। हाँसी हाँसी जाने, त्यहाँनिर जोख्छ क्या।
Good evening, dear passengers. Turkish Airlines TK 151 Istanbul Airport.
13 kilo छ, दिएन क्या अब त्यसलाई, दिएन नि त, दिएन। ए बङ्गाली रहेछ, नदिने भयो क्या।
नेपाल
पहिला त्यस्तो थिएन यार। 13 भनेपछि त 7 5 8 9 10 11 12 13, 6 केजी पो धेरै भयो त अनि।
4 केजी। 4 केजी।
अन्त झोला के अरे गिटारको त अब अझै। फाइनली हामी चाहिँ बहिनीलाई बिदाई गरेर अब चाहिँ हामी रुमतिर जाँदैछौँ। अनि अब हामी एलिभेटर, यहाँबाट एलिभेटरदेखि तल झर्नेछौँ। अनि झरेर गाडीमा सरर फेरि अब 1 घन्टाको यात्रा हुनेछ हाम्रो। अनि दिदी तारा र शिला दिदी हुनुहुन्छ, म र सोहन सर छौँ। यस्तै भयो। अब बहिनीलाई have a safe journey. Finally guys, हामी चाहिँ एयरपोर्टदेखि फर्किरहेको अवस्था।